तेजेन्द्र परियार कलौटेको आश्रममा गएर बस्नुभन्दा कुनै उपाय छैन भनाइ हो।
अब कलौटे आश्रममा बस्छ कि फाटफुटेमा बस्छ कि भिख माग्छ कि त्यो कलौटेले जानोस्, किनभने कलौटेलाई हामीले पहिले सम्झाएको थिएँ, बुझाएको थिएँ, यसरी तपाईँ चाहिँ छोराको कमाइमा चाहिँ पैसा आएको खण्डमा चाहिँ तपाईँले लापरवाहीले चाहिँ खर्च नगर्नुहोस्, आफ्नो पनि भविष्य बनाउनु, छोराको पनि बालबच्चाको पनि भविष्य बनाओस् भनेर हामीले पटक पटक चेतावनी दिएको, सम्झाएको बुझाएको। तर उहाँ चाहिँ एउटा चाहिँ पहिला चाहिँ रेस्टुरेन्टमा गएर दारू रक्सी खाएर तरुणीसँग नाच्थ्यो, पछिको कार्यकालमा त पैसा आएपछि त ऊ दोहोरी साँझको मालिक भयो, 50-60 लाखको त गाडी चढेर हिँड्ने भयो। त्यो आरके श्रेष्ठ भन्नेसँग पार्टनरसिप लागेर हेर्नुहोस् त कति मात्रामा जात्रा गरेको त्यो भिडियोहरू पनि हामीले त प्रत्यक्ष देखेको छु नि। आज त्यो आरके साई भन्ने साउ खै त कलौटेको पार्टनर भन्ने, आज कलौटेको छोरा सिकिस्त बिमारी पर्दाखेरि पनि हस्पिटलमा हेर्नु नजाने त्यस्ता व्यक्तिहरू पनि देखेँ नि, दोहोरी साँझका मालिकहरू आज कहाँ मर्यो यिनीहरू?
अनि अर्को कुरा अन्तिममा पनि छौँ हामी, सचिन परियारको आँखा पनि दान गर्न लागेको थियो अरे भन्ने कुरा सुनियो, यो इन्फेक्सनका कारण आँखा दान गर्न पाएनन् अरे भन्ने कुरा सुनियो।
हो, तपाईँले सही क्वेसन गर्नुभयो। बिचरा सचिन परियार यतिसम्म गलिसकेको थियो, उसको कुनै अङ्ग काम नलाग्ने अवस्था थियो।
पुरै आँखामा पनि इन्फेक्सन भनिसकेपछि त
तपाईँलाई भनौँ आँखामा मात्रै होइन, बिचरा सचिन परियार नि तर्पी तर्पी पल पल मरेको छ। जति दिन बाँच्यो नि त्यति दिनमा तर्पी तर्पी मरेको छ। त्यस्तो नाबालक अवस्थामा नि उसको मुखबाट नाकबाट रगत बगेको छ, औषधि पनि चलेन, औषधिले पनि काम गरेन।
औषधि नै राम्रोसँग खुवाइदिएनन्, टाइममै खुवाइदिएनन् होइन?
उसको पहिले उसको ब्रेनको हेडको अपरेसन गरेर पानी निकालेको थियो र उसलाई औषधि उपचार एकदम राम्रोसँग गर्नु पर्थ्यो, तर उसको यो तल्लोको भाग पनि चल्ने अवस्था बन्द भएकोलाई पनि भगवान्सँग दुवा, हामी जस्तो अभियन्ता उसको दर्शकहरूले भगवान्सँग दुवा गरेर औषधि उपचारले उसलाई ठिक बनाएको थियो।
होइन, पहिला नैदेखि खुवाएको भए त गर्थ्यो होला नि त।
तर यसको फाइदा हेर्नुहोस् त, गलत फाइदा उठाएर आफ्नै बाउले चाहिँ आज लाचार सचिन परियारको रेखदेखमा चाहिँ पालन पोषणमा चाहिँ राम्रोसँग नगर्दाखेरि
सचिन परियारको उपचारको लागि उठेको पैसा दोहोरी डान्स बारमा मोजमस्ती गरियो होइन त?
मोज मस्ती गर्नेको कारणले गर्दाखेरि दोहोरी साँझको साउ बन्ने, गाडी मालिक बन्ने त्यस्ता कार्यविधिले गर्दाखेरि सचिन परियारको अङ्गमा यतिको ड्यामेज भयो कि तपाईँले कल्पना पनि गर्नु सक्नुहुन्न। जति कि सचिन परियारको आँखाले चाहिँ अरू अन्धो आँखा दृष्टिविहीनलाई चाहिँ आँखा दिएर चाहिँ एउटा सचिन परियारले चाहिँ उसको आँखाले संसार हेर्नु पाओस् भनेर कत्रो सपना थियो, तर उसको त कुनै पाठ पूजा अङ्ग काम लागेन। किनभने मैले भने नि तपाईँलाई, ऊ रोगी यस्तो रोग भइसक्यो भित्रभित्रको पाठ पूजाहरू कमजोर भएर गइसकेको थियो, रोगले पुरा च्यापिसकेको थियो।
पुरै कामै नलाग्ने भइसक्यो
बिचराको अन्तिम समयमा ऊ भित्रभित्र त मरिरहेको थियो नि, ब्लड छादेर मर्नुपर्ने अवस्था आयो। हेर्नुहोस् त, यस्तो नाबालकको अवस्था, यसरी दर्दनाक मौत थियो। आज यसको र तपाईँ डाक्टर रिपोर्ट हेर्नु सक्नुहुन्छ।
होइन।
भनेपछि त सचिन परियारमाथि उसको आमा बुवा गार्जनले कति अन्याय अत्याचार गरेको रहेछ। एउटा बिमारी, एउटा लोकदोहोरी गायक बाल कलाकार, एउटा देशमा मान सम्मान भएका त्यस्ता लोकदोहोरी गायकका बाल कलाकार सचिन परियारको हेर्नु त पालन पोषणमा कति अन्याय भएको रहेछ।
तेजेन्द्र परियारले अलिकति कसैले मलाई कसैले गाली गर्यो भने चाहिँ उनी चाहिँ मुद्दा भन्छन्, फेरि तपाईँलाई पनि मुद्दा हाल्ला नि फेरि तेजेन्द्र परियारले।
हामी जस्ता अभियन्तालाई यसले यो जन्ममा के सात जन्ममा पनि मुद्दा हाल्नु सक्दैन, किनभने हामी सही छौँ। हामी आफ्नो छोराछोरीलाई पालन पोषण उनीहरूको भविष्य कसरी गर्नुपर्छ यो हामीबाट सिक। हामी आफू आमा बाउ भएपछि नि हामी आफ्नो लागि होइन, आफ्नो बालबच्चाका लागि हामी ज्यान दिनु पनि तयार छौँ।
तेजेन्द्र परियारले यो कमेन्ट हेर्थे होला कि नै, के लाग्छ तपाईँलाई
यसलाई त कालो अक्षर भैँसी बराबर नि, बेलुका बजी टानेर रक्सी खानेर तरुनीलाई नचाउने र घुम्नेमा हिरो बन्नेमा फुर्सद छैन।
है?
त्यो बिचरा हेर्नुहोस् त, लोकदोहोरी गायक सचिन परियार हेर्नुहोस् त, उसको इज्जत कति थियो, कलौटेको के थियो र पहिचान, त्यति सचिन परियारको थियो। आफ्नो छोराको त्यस्तो अमूल्य रतन हिरा मोती त्यस्तोलाई पहिचान गर्नु नसक्ने कलौटेको धेरै दुर्भाग्य हो। अब हेर्नुहोस्, यो सचिन परियारको मृत्यु पश्चात छोराको अभिशाप लाग्छ।
अन्तिममा जाँदा जाँदै कलौटेलाई के भन्न चाहनुहुन्छ?
म कलौटेलाई जाँदा जाँदा के भन्न चाहन्छु भने, तपाईँको आज कमाउने भाँडा सचिन परियारको यसरी उपचार गराउनमा मृत्यु भइसकेपछि तपाईँ मृत्युको प्रस्ताव एउटा तपाईँको भक्कानो फुटेर मेरो बाबु छोरा भनेर तपाईँ चिल्लाई चिल्लाई रुनु भएको थियो। त्यो रुवाई आजभन्दा पहिले नि तपाईँले यो छोराको पालन पोषणमा चिन्ता गरेर गरेको भए आज सचिन परियार मृत्युको मुखमा जाँदैन थियो।
तपाईँ सचिनलाई कमाउने भाँडो भनेर तेजेन्द्रमाथि आरोप लगाइरहनु भएको छ, ठुल्ठुलो स्वरले चिच्याइरहनु भएको छ।
आज
अर्का छोराले करोड कमाओस् अरब कमाओस्, तपाईँ किन गाली गर्नुहुन्छ?
हामी आज
छोराको कमाइ बाउले नखाए कसले खाने त? बाउको कमाइ छोराले नखाए कसले खाने?
बाउले खानुपर्छ, तर बाउ पनि त बाउको अधीनमा बस्नु पर्यो। छोरालाई मुखको मृत्युको मुखमा पसाएर अनि बाउले छोराको कमाइ खानु, यो कहाँको न्याय हो?
ए
तपाईँ बाउ भएको नाताले म तपाईँलाई सोध्छु, तपाईँको छोरा मृत्युको मुखमा पसेको छोराको कमाइ खाएर तपाईँ जीवित रहने?
कसरी मृत्युको मुखमा, कसरी गयो मृत्युमा, कसरी मृत्युको मुखमा पुग्यो सचिन?
आज मृत्युको मुखमा कसरी पुगेन?
बाउको कारण कसरी मऱ्यो? तपाईँ हावा कुरो बोल्ने।
आज बिमारीको अवस्था कसले सिर्जना गर्यो? बाउको रेखदेखमा पालन पोषणमा कमी कमजोरीको कारणले गर्दाखेरि सचिन परियार चाहिँ आज बिमारी भएर मुखको मुखमा पर्यो।
पहिल्यैदेखिको दीर्घ रोगी भन्ने सचिन तपाईँले बुझ्नुहुन्न। आँखा दान गर्न खोज्दाखेरि आँखा काम नलाग्यो भन्ने कुरो थाहा छैन तपाईँलाई?
बाउको एउटा कर्तव्य र पालन पोषण धर्म कर्म के हो त्यो सबैलाई थाहा छ।
अलि मुख सम्हालेर बोल्नुहोस्, त्यो कान समाएर सरी भन्नुहोस्।
यो मुख सम्हालेर तपाईँ सचिन परियारको बुवालाई भन्नुहोस्, यो आज सचिन परियारको हामी किन सपोर्ट गर्छु?
तेजेन्द्रमाथि तपाईँले सरी भनेर माफी माग्नुहोस्, त्यो कान समाउनुहोस् तपाईँ।
न हाम्रो छोरा हो, न छोरी हो, न नाता गुट्टा पर्छ, न कोही पर्छ, त्यही पनि एउटा देशको लोकदोहोरी बाल कलाकार गहना, एउटा देशको नाम गर्ने इज्जत राख्ने त्यस्तो कलाकारको हामी सपोर्ट गर्दैछु।
होइन, कमाउने खाने भाँडो भने चित्त बुझेन के? एउटा छोरो मरेर तडपिराखेको तेजेन्द्रलाई आफ्नो छोरो गुमाएको पीडामा तपाईँ अझ घाउ कोट्याउनुहुन्छ, थप्नुहुन्छ।
हो, त्यो आजभन्दा एक वर्ष अगाडि नै हामीले कलौटेलाई हामीले खबरदार गरेको थिएँ, तपाईँको छोरा मुखको मृत्युबाट उपचारको क्रममा निको भएर आएको थियो, अब तपाईँ सुध्रिनुहोस्, तपाईँ छोराका लागि सुध्रिनुहोस् भनेर हामीले जोरदार आवाज उठाएको थियो, कति मिडियामा बोलेको थियो।
जन्मेपछि को मर्दैन? जन्मेपछि को मर्दैन? जन्मेपछि को मर्दैन? हस्पिटलमा गएको बिमारी सबै बाँच्छ, डक्टरले बचाउन सक्छ सबै।
तर बाउ नै सुध्रिँदैन भने यस्ता निकममा बाउ के काम छोराछोरीका लागि?
यो पृथ्वीमा जन्मे मान्छे सबै बाँचिरहन्छ भने
आज छोराछोरीको लागि पाप भोग्ने बाउ नै हो।
डक्टरले बचाउन नसकेको होइन, तपाईँलाई थाहा छैन? टिचिङ हस्पिटलमा बिके लगेको थिएन बेलैमा।
बेलैमा भनेर तपाईँ के कलौटेको सफाइ दिनु आउनुभएको? के कलौटेले सचिन परियारको पालन पोषणमा राम्रोसँग गरेको थिए भनेर भन्नु लागेको छ?
आफ्नो छोरा गुमाएर पीडामा भइराख्दाखेरि
तपाईँ यस्तो मिडियाले गरेर आज सचिन परियारलाई चाहिँ मृत्युको मुखमा पर्ने तपाईँ जस्तो मिडिया पनि हो। आज कलौटेको लागि तपाईँले रेस्टुरेन्ट डान्स बारमा दोहोरी साजमा कति भिडियो खिच्नु भएको थियो, कति तारिफ गर्नुभएको थियो।
कसरी हुन्छ?
आज त्यो खोइ त साउ बनेर बसेको सचिन परियारको उपचारका लागि एक रुपियाँ निकाल्नु नसक्ने त्यस्तो पनि बाउ हुन्छ?
सचिनलाई हिरो बनाएको छ, इतिहासमा नाम नमेटिने गरी इतिहासमा नाम चढ्ने बनाएको छ। तपाईँले के बुझ्नु भएको छ?
आज सचिन परियारको गार्जेन अभिशाप भएको छ, आज छोराका लागि अभिशाप बनेको छ।
तपाईँ मरेको कुकुर मरे होला, सचिन मरेको हिरो मरेको छ। आज प्रधानमन्त्री मर्दा भन्दा बढी सम्मान पाएको छ उसले, सचिनले।
आज तपाईँले तारिफ नगर्नुहोस्। आज सचिन परियारको यो कलिलो उमेरमा चाहिँ को ठुलै नहुनु पाएको अवस्थामा चाहिँ मृत्युको मुखमा पस्नु यो बाउआमाको यो जिम्मेवारी हो।
होला उनलाई रोग लाएर, सचिनलाई रोग लाएर अल्पायुमा मृत्यु भयो, तर जानी जानी कसैले मारे होइन। तपाईँ मुख सम्हाल्नुहोस्, तपाईँले बोलियाहरूलाई माफी माग्नुहोस्, तपाईँले
बाउआमाले आफ्नो स्वार्थ पुरा गर्नुको लागि छोराहरूको बलिदान दिएको छ। आज छोरीको पनि अवस्था सचिन परियारको जस्तै अवस्था नहोला भन्ने छैन। तपाईँ नै हुनुहुन्छ गवाई, तपाईँले नै छोरीको पनि एउटा तपाईँले भिडियो बनाउनु भएको छ।
बोलेको कुरालाई माफी माग्नुहोस्, कान समाउनुहोस्।
यो भिडियो तपाईँले देशभरि नै प्रचार प्रसार गर्नुभएको छ।
आरोप लाउनुहुन्छ यार, मान्छेको छोरो मरिराखेको छ,
किनभने आज सचिन परियार जस्ता व्यक्तिको यस्तो बिमारीको अवस्थामा चाहिँ मृत्युको मुखमा गयो भनेपछि भोलि उसको सचिन परियारको बहिनीको भविष्य पनि यस्तै नहोला भन्ने छैन भनेर तपाईँले भिडियो बनाउनु भएको छ। आज कुन हैसियतले तपाईँले मलाई चाहिँ औँला उठाउनु भइरहेछ कि कलौटे राम्रो हो भनेर?
मान्छे मरे के अरे मान्छे जन्मेपछि मृत्यु हुँदैन भने
हामी सच्चाइको आवाज उठाएको छु। हामी कसैको पनि एउटा देशको गहना या कलाकार क्षेत्रमा होस् या खेलाडी क्षेत्रमा होस्, हामी त्यसको मान सम्मान गर्छु, इज्जत दिन्छु।
सच्चाइको आवाज त उठाउनुहोस्। सुन्नुहोस्, सच्चाइको आवाज उठाउन पाउँछ, तपाईँले उठाउनलाई नै हामीले यो क्यामेराहरू अन गरेको हुन्, तेर्साएको। तर सचिनलाई बाउले मार्यो यस्तो यस्तो भनेर तपाईँले बोल्न मिल्दैन के?
हामीले बाउलाई मार्यो भनेको होइन, बालेनको सचिन परियारको लापरवाहीले सचिन परियारको मृत्यु भयो।
कमाउने खाने भाँडो बनाए भने तपाईँले कति आरोप लाग्यो?
किनभने पालन पोषणमा उपचारको क्रममा राम्रोसँग हेरचाह नगरेको कारणले गर्दाखेरि आज सचिन परियार मृत्युको मुखमा गयो भनेर हामीले कोडा उठाएको, क्वेसन उठाएको।
तपाईँको छोरा छ कि छैन? तपाईँको छोरा छ कि छैन? तपाईँको छोरा छ कि छैन?
कसैले बाउले छोरालाई छुराले मारेको, फाँसी लगाएर मारेको भनेर आरोप लगाएको छैन।
तपाईँको छोरा छ कि छैन?
तपाईँको छोराछोरी भन्दा पनि पहिला तपाईँ बाउ भनेर आफै विचार गर्नुहोस्।
छोरा छ कि छैन?
के तपाईँको छोराछोरी भएको तपाईँ यसरी लाचार गर्नुहुन्थ्यो?
छोरा छ
छोराछोरी बिमारी भएको अवस्थामा तपाईँ डान्स रेस्टुरेन्टमा जानुहुन्थ्यो, दोहोरी साँझको मालिक बन्नुहुन्थ्यो, 50 लाखको करोडको गाडी चलाइरहनुहुन्थ्यो?
कि छैन? तपाईँको छोरा छ कि छैन?
मेरा छोराछोरी भए पनि नभए पनि यसमा मेरो छोराछोरीको कुरा आउँदैन। त्यो कलौटे र सचिन परियारको विषय आइरहेछ, त्यसको विषयमा तपाईँ कुरा गर्नु।
तपाईँले बुढेसकालमा छोराको कमाइ खानुहुन्छ कि नै?
आज सचिन परियारको बाउ आमालाई किन थुक्छ, किन गाली गर्छ, यसको मलाई जवाब दिनुहोस्।
छोराछोरीले पाल्छन् कि पाल्दैनन्? छोराछोरीले पाल्छ कि पाल्दैन? छोराछोरीले पाल्छ कि पाल्दैन?
छोराछोरीको त भविष्य बन्नु पर्यो अनि बाउ आमालाई पाल्छ।
हाम्रो नेपाली समाजमा बाबा आमालाई छोराछोरीले पाल्छ।
त्यो नाबालकमा त्यो त शिशु भएको अवस्थामा छोराछोरीले पाल्नु पर्ने के बाबुआमाको कर्तव्य हो?
सानोमा उसको कला थियो, कला मन पराएर दिए, अब जसले पायो त्यसले खायो।
छोराछोरीको लागि त आमा बाउले आफ्नो ज्यानसम्म दिन्छ भने त्यो नाबालक सचिन परियारको यति सानो उमेरमा कमाइ खानु बाबुआमाको लागि असराप हो कि होइन?
कमाउने भाँडो सिद्धो भनेपछि मेरो पारा तात्यो के सर?
तपाईँको पारा तातिरहेको छ।
कमाउने भाँडो सिद्धो भने अर्काको छोरा मरेको छ यार, कमाउने भाँडो भनेर भनिदिनुहुन्छ।
तपाईँ कहिले सचिन परियारको पक्ष लड्नुहुन्छ भने कहिले कलौटेको विपक्षमा चाहिँ बुलन्द आवाज गर्नुहुन्छ।
कमायो त अर्का छोराले कमाएको तपाईँलाई डाहा।
आज हामी जति बोल्छु एउटा सत्यको लागि आवाज बोल्छु। कुनै पनि सचिन परियार जस्तै नाबालकहरूको हालत यस्तो नहोस्।
भनेर मैले चाहिँ यो चाहिँ प्रत्येक आमा बुवालाई पनि एउटा चाहिँ सम्झाएको मात्रै हो।
ठिक छ, तपाईँले माफी माग्नु भएन, कान समात्नु भएन, तपाईँको बोलीको जिम्मेवार तपाईँ नै,
किनभने आज सचिन परियारको यो अवस्था ल्याउनुको लागि आमा बुवाको कमी कमजोरीको कारणले आज हामीले एउटा लोकदोहोरी कलाकार, बाल कलाकारलाई हामीले गुमाउनु पर्यो।
यो बोलीबाट
हामीलाई कति चिन्ता छ, कति हामीलाई क्षति पुगेको छ, आज देशले क्षति बेहोर्नु परेको छ। अब भोलि तपाईँ सचिन परियार बाल कलाकार ल्याउनु सक्नुहुन्छ?
तपाईँको बोलीको तपाईँ नै जिम्मेवार।
एउटा हस्पिटलबाट पनि एउटा न्युज आएको छ, सचिन परियारका बुवा कलौटेले चाहिँ सचिन परियारलाई टाइममा औषधिहरू खुवाइदिनन् भन्ने जस्तो आरोपहरू पनि लागेको छ। यो यथार्थ साँच्चै हो?
हो, तपाईँले सही क्वेसन उठाउनु भएको छ, यो यथार्थ साँच्चीकै हो। किनभने सचिन परियारको बाउ कलौटेलाई यो थाहा थियो कि मेरो छोरालाई चाहिँ मैले टाइम टाइममा औषधि उपचार गर्नुपर्छ। किन पर्छ भने ऊ त जन्म दिने बाउ हो नि त, उसको जन्म दिने आमा छ नि त, यिनीहरूको त संवाद त मेलमिलाप त भेटघाट त भइरहेको थियो नि त। सचिनको जुन रोग चाहिँ यिनीहरू हामीलाई भन्दा पहिला यिनीहरूको आमा बुवालाई थाहा थियो। यो रोग चाहिँ यिनीहरूले चाहिँ लुकाएर चाहिँ सचिन परियारलाई चाहिँ एउटा पैसा कमाउने चाहिँ भाँडोको प्रयोगमा ल्यायो। तर यसमा चाहिँ ठुलो अपराध चाहिँ परिवारमै जान्छ, गार्जियनलाई नै म आरोप लगाउँछु।
होइन, तपाईँले एउटा गम्भीर आरोप लाउनु भयो, सचिन परियारलाई चाहिँ एउटा कमाउने भाँडो मात्रै बनायो भनेर भन्दै गर्दा अब सचिन परियार त यो दुनियाँ छोडेर गइसके होइन, अब तेजेन्द्र परियार कलौटे चाहिँ अब कसरी जिउलान् त भन्ने प्रश्न छ क्या यहाँनिर।
हो, अहिले जति पनि कलौटेले जुन आफ्नो छोरा सचिन परियारको मृत्यु पश्चात दागबत्ती दिने अवस्थामा जुन उहाँको चाहिँ हृदय मनबाट एउटा चाहिँ चित्कार आँसु धर धर झरेर चाहिँ उहाँ चाहिँ चिल्ली बिल्ली भएर चाहिँ मेरो बाबु मेरो छोरा भन्दै एउटा चाहिँ छोराप्रति चाहिँ जुन देखाएको भावना, माया, ममता आज त्यसले अब उसलाई चाहिँ जिन्दगीभर पोलिरहेको छ। किन भन्दाखेरि उसले आफू बाउ भएर त्यो नाबालक सचिन परियार एउटा उसको छोरा होइन, 3 करोड नेपाली आमा बुवाको छोरा बनेको थियो। आज लोकदोहोरी साँझ कार्यक्रममा एउटा नाबालक बच्चाले एउटा ख्याति नाम कमाएको थियो। आज नेपालको नाम देश विदेशमा एउटा प्रचार गर्नुमा चाहिँ सचिन परियार नाबालकको चाहिँ ठुलो योगदान थियो। तर त्यस्तो अमूल्य होइन हिरा रतन मोललाई चाहिँ कलौटेले सचिन परियारको बुवाले चाहिँ त्यसलाई पहिचान गर्नु सकेन। दुई चार पैसाको लागि रक्सी मासुमा चाहिँ उसले आफ्नो अमूल्य रतनलाई चाहिँ गुमायो। यसरी बुझ्छु हामीहरू।
सचिन परियार मृत्यु भएर त गइसके बिचरा, सचिन परियारका बाउ क्रिया बसेनन् भन्ने कुराहरू पनि आइरहेछ, यो सत्य तथ्य के हो?
हो, वास्तवमा अस्तिको शुक्रबार यो आजभन्दा 2 दिन अगाडि चाहिँ हस्पिटलमा उपचार क्रममा मृत्यु प्रस्ताव, त्यसपछि अनि आर्यघाटमा ल्याएपछि चाहिँ त्यहाँनिर चाहिँ उसको हजुरबा आउनु भएको थिएन, आउँदैछ बाटोमा भनेर चाहिँ त्यो रातभरि चाहिँ त्यो विद्युत शवगृहमा चाहिँ राखेर भोलिपल्ट चाहिँ उसको हजुरबा आएपछि चाहिँ दाह संस्कार गर्यो। गरिँदाखेरि चाहिँ अब कलौटे चाहिँ आफ्नो बाउ हुँदा हुँदा छोराको चाहिँ क्रिया बस्नु हुँदैन भनेर चाहिँ हजुरबालाई चाहिँ त्यहाँ क्रियामा चाहिँ राख्नुभयो र ठिकै छ रीतिरिवाज एउटा गर्नुभयो। तर त्यो दृश्य हेर्दाखेरि मलाई पनि एकदमै अनौठो लाग्यो। हेर्नुहोस् त, सचिन परियारको चिताको आगो ठन्डा पनि भएको थिएन। त्यो उसको परिवारमा कान्छी बुढी, जेठी बुढी र कलौटेको बिचमा एउटा छोरीको विषयमा लिएर चाहिँ हानाथाप झै झगडा भएको उत्पन्न भइरहेको थियो। हामीलाई हेर्दाखेरि मन कटक्क खाइरहेको थियो। हामीले यस्तो विचार गरे, म जस्तो अभियन्ताले पनि भित्रै भित्रै धिक्कार्नु थाले कि आज एउटा सचिन परियारको मृत्यु र दाह संस्कार गरेर आगो ठन्डा नभएको बेलामा पनि आज सौता सौती र श्रीमान एउटा छोरीको लागि पनि तै पाल, उसले पाल्छ म पाल्दिनँ भन्ने झै झगडा गर्ने र क्रिया बस्नेमा पनि थापा थाप गर्ने, हाना थाप गर्ने त्यस्तो कार्य दृश्यले देख्दाखेरि मलाई धेरै चित्त दुख्यो र मैले सोचेँ मनमा नै आज सचिन परियार मृत्यु भएर गइसक्दा पनि ऊ यस्तो अवस्थामा उसको आत्माले शान्ति पाउला भनेर आज 3 करोड नेपाली दाजुभाइले चाहिँ भगवान्सँग चाहिँ कामना गर्दै बेलाको अवस्थामा चाहिँ आफ्नै घर परिवारबाट आमा बुवाबाट चाहिँ यसरी उसको आत्मालाई चाहिँ एउटा ठेस पुर्याउने जुन कार्य भयो उसको आमा बुवाबाट, त्यो चाहिँ सचिन परियारको मृत्यु पश्चात पनि त्यसमाथि चाहिँ धेरै ठुलो अन्याय अत्याचार गर्यो जस्तो मलाई महसुस भयो।
यो सचिनको आमालाई चाहिँ त्यहाँनिर क्रिया बस्न नदिनुको कारण चाहिँ के रहेछ वास्तवमा?
वास्तवमा मैले पनि त्यहाँनिर गाई सुन्दाखेरि उनीहरूको परिवारमा सुन्दाखेरि सचिन परियारको जुन जन्म दिने आमालाई चाहिँ त्यहाँ क्रिया बस्नु नदिनुको कारण पनि जस्तै कलौटेको बुवा सचिनको हजुरबा त्यहाँ आइसकेपछि चाहिँ एउटा छोराको चाहिँ क्रिया बस्नुमा चाहिँ उनीहरूको चाहिँ एउटा मन मिलेन, मनै मनमुटाव भएपछि तपाईँको आफन्त पनि परायो हुन्छ।
यसरी बुझ्नुहोस् तपाईँ। त्यस कारणले किनभने उसले चाहिँ अब उसको आमाको पनि एउटा गुनासो के थियो भने सचिन परियार जब जिउँदो हुँदाखेरि कमाउने भाँडो बन्दाखेरि तपाईँले चाहिँ मलाई चाहिँ लुका जस्तै सचिन परियारको चाहिँ कमाइ भाँडो हुँदा चाहिँ तपाईँले चाहिँ काखी च्यापेर राख्नुभयो, मलाई भेटघाट गर्नु दिनु भएन, मलाई कुनै सचिन परियारसँग बोलीचाली गर्नु दिएन, मैले पाल्छु भन्दा पनि लान्छु भन्दा पनि तपाईँले जोर जबरजस्ती गरेर पुलिस प्रहरी लगाएर कानुन ऐन दफा लगाएर आमाबाट छुटाएर तपाईँले कमाउने बेलासम्म चाहिँ काखी च्यापेर राख्नुभयो।
लुछाचुडी गरे।
अहिले चाहिँ त्यसबाट चाहिँ तपाईँले यसमोच पनि गर्नुभयो। अहिले यस्तो नाजुक अवस्थामा चाहिँ बिमारी पर्दा चाहिँ होइन, अब चाहिँ तैँले सचिन परियारलाई पाल भनेर चाहिँ त्यसरी भन्ने र अनि कान्छी बुढीले र जेठी बुढीको चाहिँ एक आपसमा चाहिँ घरको आपसी झगडाले गर्दा पनि सचिन परियार ती नाबालक लोकदोहोरी गायकको पनि मानसिकमा चाहिँ अलिकति धेरै ठुलो असर परिराख्यो।
सचिन परियारलाई दागबत्ती दिँदा दिँदै पनि श्रीमान श्रीमतीले झगडा पनि गरे अरे भन्ने कुरा आयो। अब छोरीलाई पनि सचिन परियार जस्तै त गराउने होइनन् भन्ने कुरा पनि आइरहेछ क्या।
हो, आज त्यही विषयलाई लिएर आज नेपाली जनताहरू पनि चिन्तित छ। जस्तै सचिन परियार एउटा गायककार, बाल कलाकार गायककारले जस्तै गायक क्षेत्रमा चाहिँ काम गर्दै गर्दाखेरिमा सचिन परिवारको चाहिँ कलौटेको चाहिँ एउटा घरबार चलेको थियो, उसलाई चिनाउने पनि सचिन परियार नै छोरा मार्फत पनि कलौटेलाई चिनेको थियो, उसको घर गृहस्थी राम्रोसँग चलेको थियो। जब सचिन परियार यो गायन क्षेत्रबाट अलिकति कमजोर हुँदै बिमारी भएर अवस्थातिर आउँदाखेरि चाहिँ यसमा चाहिँ यो लोकदोहोरीका संस्थापकहरूको पनि यसमा चाहिँ ठुलो भूमिका देखेँ मैले। किनभने जब सचिन परियारले स्टेजमा सो गर्दाखेरि गायन क्षेत्रमा अगाडि बढ्दै क्रममा चाहिँ दोहोरी लोकदोहोरी साँझको इन्द्रेणीका कृष्ण कटेल जस्ता व्यक्तिले पनि उसको बिमारीको खर्च र पालन पोषणको सबै म उठाउँछु भनेर चाहिँ सार्वजनिक गर्नुभएको थियो। तर त्यो सचिन परियार जब गाउने स्थिति अलिकति कम हुँदै गएको बेलामा स्टेजमा सो गर्न सक्ने नअवस्थाको हुँदाखेरि ती लोकदोहोरीका सङ्गठनहरू, यी कृष्ण कटेलहरू कहाँ लुकेर बसेको थियो? त्यस्तो अवस्था, नाजुक अवस्था सचिन परियारको अलिकति खस्किँदै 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 गएको अवस्थामा कृष्ण कटेलले किन त्यो सचिन परियारको रेखदेखमा अलिकति हेल्प गरेन, किन अगाडि बढेन?
होइन, कृष्ण कटेलले त 12 क्लाससम्म पढाउनु त जिम्मा त उनले लिएकै थिए होइन?
हो, त्यही क्वेसन आज म कृष्ण कटेलज्यूलाई सोध्न चाहन्छु।
होइन, तेजेन्द्र परियारले नल्याएको भए अझै पनि सचिन परियार अलिकति लामो समयसम्म बाँच्थे कि भन्ने कुराहरू पनि आइरहेछ नि त यहाँनिर।
हो, तपाईँले सही क्वेसन गर्नुभयो। कलौटेको छोरा होइन यो, लोक बाल कलाकार लोकदोहोरी गायक सचिन परियार आज 3 करोड नेपालीको छोरा थियो। त्यसको जिम्मेवारी कलौटेको त्यो सचिन परियारको बाउले मात्रै होइन, यो आम नेपालीको पनि एउटा कर्तव्य थियो। तर त्यो उहाँ सचिन परियारलाई बचाउनु र उसको उपचारमा खर्च लागेकोलाई उपचार खर्च दिनु यो हामी सबैको दायित्व थियो। किनभने एउटा गहना थियो, लोक गायककार बाल कलाकारको एउटा ख्याति नाम कमाउने त्यस्ता लोक बाल कलाकारको त सबले सम्मान गरेको थियो, तर राष्ट्रियबाट पनि उसको चाहिँ मान सम्मान गरेन। यसमा पनि राज्य पक्षबाट धेरै त्रुटि कमजोरीहरू देखे हामीले। त्यस कारणले चाहिँ सचिन परियार जस्ता एउटा हुनहार कलाकार, बाल्य कलाकारको चाहिँ नाजुक अवस्था हुँदै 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 तपाईँको मृत्युको मुखमासम्म जानुपर्ने अवस्था यो कसले दिलायो? एक त राज्य पक्ष नालायक भएको कारणले, एक त उसको घर परिवार नालायक गार्जेन भएको कारणले, त्यसको दुवैको कारणले गर्दाखेरि सचिन परियार भित्रभित्र मरिरहेको थियो, भित्रभित्र जलिरहेको थियो। तर उसको बाहिर रूपहरू मात्रै हेरेर चाहिँ एउटा चाहिँ पैसा कमाउने भाँडो मात्रै बनिरहेको थियो सबैको अगाडि। तर उसको भित्र रोग के छ, उसको चिन्ता के छ, उसलाई कुन अवस्थामा छ, यसको कुनै पनि मिडियाकर्मीहरूले, यो लोकदोहोरी साँझका कृष्ण कटेलहरूले कहिले पनि वास्ता गरेन। वास्ता कतिखेर गर्यो? जब कि पहिलातिर हस्पिटलमा मर्नु न बाँच्नु अवस्थामा चाहिँ टाउको ब्रेनको अपरेसन गर्दा पानी जमेको बेलामा चाहिँ त्यहाँ चाहिँ गएर चाहिँ होइन, गएर चाहिँ हेर्नु जानु सक्नु अवस्था हेर्नु जानुभयो। तर त्यसपछि उपचार गरेर घर फर्काएपछि त उहाँको पनि त कर्तव्य थियो नि त। घरमा आएपछि उहाँलाई अब कसरी अगाडि बढाउने त, उहाँको स्वास्थ्यको कसरी निको भयो भएन भनेर चाहिँ हेरचाह गर्नुपर्ने यो लोकदोहोरीको संस्थाले पनि हेरचाह गर्नुपर्ने हो कि होइन?
होइन, सबैभन्दा इन्द्रेणीबाट कलौडेले चाहिँ सचिन परियारलाई होइन, लोकदोहोरीको अब त्यो आफ्नो ठाउँ छ, तर इन्द्रेणीले चाहिँ सचिन परियारलाई त 12 क्लाससम्म पढाउने एउटा जिम्मा लिएकै थियो, त्यहाँबाट कलौडेले निकाल्नु नै गलत होइन र?
हो, जब इन्द्रेणीले चाहिँ लोकदोहोरीले चाहिँ 12 क्लाससम्म पढाउने जिम्मेवारी लिइसकेपछि चाहिँ उसको बुवाको अधीनले गर्दाखेरि किन स्कुल छुटायो त?
यसमा कृष्ण कडेलले चाहिँ किन मौन बस्यो त? यसमा उसको गार्जेनको मात्रै दोषी होइन, यसमा कृष्ण कडेलको पनि दोष छ यसमा।
होइन होइन, आफ्नो छोरालाई जबरजस्ती होइन, आफ्नो छोरालाई जबरजस्ती ल्याइसके पछाडि उनले पनि त बिचरा बोल्ने बाटो त रहेन नि, रहेन,
मैले तपाईँलाई बारम्बार के भनिरहेको छु भने सचिन परियार कलौटेको मात्रै छोरा होइन, आज 3 करोड नेपाली जनताको छोरा, देशको छोरा, त्यो अवस्थामा पुगेका सचिन परियारलाई कलौटेको मात्रै अधिकार छैन, यसमा तपाईँ हाम्रो पनि अधिकार छ।
देशकै छोरा हो भनौँ न।
त्यही भएको नाताले चाहिँ कृष्ण कटेलले चाहिँ जुन 12 क्लाससम्म पढाउँछु भनेर जुन प्रतिज्ञा गर्नुभएको थियो, बाचा वचन गर्नुभएको थियो, त्यो चाहिँ किन पुरा गर्नु भएन? यदि सचिन परियारको बाउ कलौटेले यसमा चाहिँ अवरोध गरेको भए कानुनको दरवाजा किन ढकढकाएन? आज हेर्नुहोस्, कृष्ण कटेलले सचिन परियारको सहयोगको निम्ति चाहिँ भित्रभित्रबाट पैसा दिएको पनि, चेक दिएको पनि आज भाइरल भइरहेछ। यो किन गोप्य रूपले कृष्ण कटेलले चाहिँ कलौटेको हातमा पैसा राख्ने र चेक दिने किन अवस्था आयो?
तपाईँको भनाइ चाहिँ
के कारणले दियो?
इन्द्रेणीका कृष्ण कडेलको ठुलो भूमिका छ यहाँनिर होइन, सचिन परियारलाई अलिकति यो गुमाउनुमा भनाइ हो, युज मात्रै गरे भनाइ हो।
हो हो, किन भन्दाखेरि किनभने यसमा सचिन परियारलाई मृत्युको मुखमा पुर्याउनुको अवस्थामा ल्याउनुको लागि कलौटेलाई भित्रभित्रबाट चाहिँ आर्थिक सहयोग गर्थ्यो। त्यो सहयोग गर्नु छ भने त भित्रभित्र गर्नु छ, सार्वजनिक तरिकाले गरिदिएको भए, उसको सचिन परियारको कोषमा पैसा खाता खोलेर जम्मा गरिदिएको भए आज सही टाइममा उपचार हुन्थ्यो कि हुँदैन थियो? आज मृत्युभन्दा अगाडि 2 हप्ता 1 महिना अगाडि हेर्नुहोस्, त्यो सचिन परियार आफ्नो घरबार छोडेर सडकमा आएर भौतारिरहेको थियो, मागिरहेको थियो। त्यो दृश्य हामीले त भुलेको छैन। त्यसलाई के कृष्ण कटेलले त्यो भिडियोहरू हेरेन होला? ऊ पनि त आफै युट्युब मास्टर छ नि, ऊ आफै च्यानल, आफ्नो च्यानलमा चाहिँ सचिन परियारहरूको पहिला कार्यक्रमहरू भिडियोहरू राख्ने गर्थ्यो।
होइन, देख्न त देशका प्रधानमन्त्रीले पनि त देखिरहेका रहेछन् नि, एउटा के अरे प्रधानमन्त्रीले पनि त श्रद्धाञ्जली दिएको अवस्था छ होइन, उनको दृश्य त पहिला नै देखि प्रधानमन्त्रीले पनि त हेर्दै आइरहेका रहेछन् नि, राज्यले त केही पनि वास्ता गर्न सकेन भनिसके पछाडि इन्द्रेणीका कृष्ण कडेल भन्ने को हुन् र?
तपाईँलाई एउटा कुरा भन्छु, सरकारमा जो पनि पार्टीकाहरू हुनुहुन्छ उहाँले सरकारले पार्टी र आफ्नो कार्यकर्ता बाहेक त अरू केही पनि हेरेको छैन। के तपाईँले के सोचेको, सरकारमा भएका यी काङ्ग्रेस एमालेहरूले चाहिँ जनताका लागि काम गर्नुको लागि सरकारमा बसेको हो त, प्रधानमन्त्रीमा बसेको हो त? उनीहरूले त पार्टी र आफ्नो नातावाद कृपावादको मात्रै विकास गर्नुको लागि त्यो सरकारमा बसेको, आफ्नो भुँडी भर्नुको लागि मात्रै।
आफ्नो भुँडी भर्नलाई मात्रै हो।
भनेपछि जनतालाई चाहिँ 35 वर्षदेखि एउटा लाचार गरेर आएछ। आज जनताको हालत के छ भने 3 करोड नेपाली जनताको आज घर न बासको उठीबास भएको अवस्थामा त सरकारको ध्यान छैन भने अब हामी सरकारबाट के अपेक्षा गर्थ्यौँ र सचिन परियारको लागि औषधि उपचार गरिदिन्छ भनेर? यो त असम्भव थियो नि। सरकारले त भनेको पनि छैन कि म सचिन परियारको खानपिन स्वास्थ्यमा उपचारको लागि म खर्च गरिदिन्छु भनेर, गर्ने हैसियत पनि छैन नि। आम नेपाली नागरिकहरूको भुइँभरेकाहरूको त सरकार हुँदै होइन नि, यिनीहरू पार्टी अन्तर्गत चलेको सरकारहरू
हुन त अब ठिक छ, हुन त अघि पनि कुरा आइहाल्यो, फेरि प्रश्न हौँ हामी होइन। अब सचिन परियार जस्तै छोरीको पनि अवस्था त्यही त हुने होइन भन्ने भनाइ छ क्या।
हो। त्यही हामीलाई डर छ आज, किनभने सचिन परियारको दाग बत्ती दिँदाखेरि होइन त्यो क्रिया बस्ने क्रममा चाहिँ बिचरा उसको सचिन परियारको बहिनी
आमाले बहिनीलाई पनि कुटेर हिजै सरदार के अरे दागबत्ती दिनु, हिजै छोरीलाई आमाले कुटेर त्यहीँबाट फरार भइन् रे भन्ने कुराहरू पनि आइरहेछ।
हो। यसको प्रत्यक्षदर्शी म पनि हो, म पनि त्यही त्यहाँ म प्रत्यक्षदर्शी छु।
के भएको थियो त्यहाँनिर क्लियर कुरा गरिदिनु।
जब क्रिया घरमा चाहिँ उसको हजुरबा बसिसकेपछि उसको सचिन परियारको मम्मीहरू र मामा घर मम्मीको परिवारहरू पनि त्यहाँ आएको थियो क्रिया बस्नका लागि, र यतातिर कलौटेको बुवाहरू परिवारहरू पनि यताबाट पनि आएको थियो, यतापट्टि कान्छी बुढीका आफन्तहरू पनि आएको थियो। त्यहाँ 3 ग्रुप भएको कारणले गर्दाखेरि क्रिया बस्नु अगाडि नै त्यहाँनिर चाहिँ एक अर्कालाई आरोप दोष आरोप लगाउने क्रम जारी थियो। त्यसपछि त्यो छोरीको कुरा चाहिँ अस्तिसम्म चाहिँ कलौटेले पालिराखेर राखेको थियो सचिन परियार जीवित हुँदाखेरि। त्यतिखेर छोरीलाई पाल्ने त्यही कलौटे थियो। जब कलौटे सचिन परियारको जब मृत्यु भएपछि त्यो क्रिया बस्ने क्रममा चाहिँ उसको आमा जेठीपट्टि आमा जन्म दिने आमा आएपछि अरू त्यहाँनिर कुराकानी नमिलेपछि ततर मम भनाइ भएपछि त्यसपछि कलौटेले चाहिँ तेरो आमाको बस्नु जा, त्यो कान्छी आमाले पनि जा, तेरो जन्म दिने आमाको त गएर बस जा छोरीलाई भनेपछि अनि त्यो जे जन्म दिने आमाले पनि त्यहाँ चाहिँ एउटा चाहिँ झगडाको त महल जस्तै वातावरण तयार भयो।
छोरीलाई त्यसो
किनभने सचिनको कमाइ हुने बेलासम्म चाहिँ छोरा मेरो छोरा मेरो छोरी भनेर काखी च्यापेर तैँले गर्ने, अहिले सचिनको मृत्यु भइसकेपछि चाहिँ अहिले तैँसँग जा भन्ने म लाँदिनँ भनेर चाहिँ छोरीमाथि चाहिँ गुस्सा पोखेर रिस पोखेर चाहिँ छोरीलाई अलिकति झापड पनि हिर्कायो, अनि छोरी रुँदै रुँदै आयो। अनि त्यसपछि हामीले अहिले चाहिँ के भन्यो भने यसरी यस्तो अवस्थामा सचिन परियारको चाहिँ क्रिया बस्ने अवस्थामा चाहिँ उसको आगै ठन्डा नभएको अवस्थामा चाहिँ यसरी झैझगडा नगर्नुहोस् प्लिज। जे छ यो उसको आत्मालाई, सचिन परियारको आत्मालाई शान्ति गर्नुको लागि 13 दिन चाहिँ चुप लगाएर बस्नुहोस्। 13 दिन चाहिँ केही एक अर्कालाई आरोप नलगाउनुहोस् भन्दा पनि उनीहरू चाहिँ झै झगडामा उत्रिरहेको बिचरा त्यो सचिन परियारको बहिनी हेर्नुहोस् त, न आमाको माया पायो न बुवाको माया पायो।
अनि के भयो? अनि आमाले चाहिँ छोरीलाई झापड हानिन्, आमा फरार त्यहाँबाट।
त्यसपछि त्यहाँ आमा चाहिँ त्यहाँ अरू अरू व्यक्ति हामीले सम्झाउन थाले, तपाईँले जन्म दिनुभएका छोराछोरीहरू हुनुहुन्छ, ठिक छ, कलौटेले सचिन परियार जीवित हुँदाखेरि कमाउने भाँडो हुँदाखेरि चाहिँ छोराछोरीलाई पालेर राख्यो। अब सचिन परियारको हामीबाट दूर गइसकेपछि अब उसको कमाइ भाँडो त बन्द भयो। त्यसपछि तपाईँ अब कलौटेले यो छोरीलाई राम्रोसँग पालन पोषण गर्नु सक्दैन, बरु तपाईँ नै लिएर जानुहोस् भनेर हामीले बिन्ती पनि आग्रह गरेँ होइन। त्यही पनि उसको आमा चाहिँ आवेशमा आएर चाहिँ म किन पाल्ने यस्तो अवस्थामा, त्यसको बाउले नै पाल्छ, सम्पत्ति खाने बेलामा त्यसले खाने, अहिले चाहिँ मलाई चाहिँ पालन छोरी पाल लैजा भनेर मलाई जिम्मेवारी लगाउने, म किन लाने भनेर त्यसरी आवेशमा आएर भनेको दृश्यहरू पनि हामीले देखेँ। तर म के भन्न चाहन्छु भने
अनि छोरीलाई चाहिँ त्यहीँ छोडिदिएर आमा भागिन्,
आमा पछि जानुभयो, लाँदै लगेन, किनभने आमाले पनि
छोरीलाई चाहिँ फेरि कलौटेले नै पाल्ने भयो।
अब पाल्छ कसले, भगवान्ले पाल्छ होला सायद, कलौटेले पनि पाल्ने उसको क्यापेसिटी पनि छैन।
छैन,
किनभने ऊ चाहिँ छोरालाई त यस्तो अन्डा दिने छोरालाई सुन अन्डा दिने छोरा जस्तालाई त उसले गुमायो भनेपछि त्यो छोरीले त के आम्दानी गर्नु सक्छ र?
छोरीले त गु मात्रै दिने हो होइन?
सही भन्नुभयो। अनि उसको त दिशा पिसाब सोरसार गर्नु पर्यो, पालन पोषण गर्नु पर्यो होइन। त्यसरी त कलौटेलाई त गाह्रै छ छोरी पाल्नुको लागि। तर मलाई कहाँसम्म लाग्छ भने यो पनि अब त छोरीको पालन पोषण पनि अब एउटा अभियन्ताहरूले नि अब सङ्घ संस्थाले पनि गर्छ कि भन्ने मलाई चाहिँ पूर्ण विश्वास छ। किनभने अब छोरालाई त उसले त आम्दानी गर्ने छोरा सचिन परियारको त रेखदेख पालन पोषण गर्नु सकेन भने अब छोरी त कमाउने छैन होइन। यता आमाले हेर्दैन, यता बाउले हेर्दैन भने भोलिको दिनमा चाहिँ तपाईँ हामीले नि छोरीको पनि पालन पोषणमा चाहिँ अलिकति साथ सहयोग गर्नुपर्छ।